चन्द्रागिरि समाजद्वारा यस चन्द्रागिरि नगरपालिका वडा नम्बर 10 र 8 अवस्थित सिम्चा उद्यान पार्कमा हामीले प्रत्येक साल वृक्षारोपण कार्यक्रमहरू गर्दै आइरहेका थियौँ र यसपालि पनि र यस पर्वत चन्द्रागिरि समाजले कुरा राख्नुभएको हुनाले र हाम्रो ठाउँ त त्यति धेरै थिएन र त्यही 8-10वटा बिरुवा रोप्ने ठाउँ भएको हुनाले ठिक छ, त्यसमा सुहाउने र राम्रो बिरुवाहरू चाहिँ रोपौँ भन्ने एउटा सल्लाहले चाहिँ हामीले यो कार्यक्रम गर्नको लागि उहाँहरूलाई स्थान दिएका हौँ। र यस बिरुवा आज हामीले रोपेका छौँ र जसरी जति मेहनत गरेर रोपेका छौँ यसलाई संरक्षणको लागि पनि यो पर्वत चन्द्रागिरि समाजले यसलाई चाहिँ ध्यान दियोस् र अन्य अरू सबै कुराहरू चाहिँ मैले अगाडि पनि भनेको छु यो समितिका अध्यक्ष ज्यूलाई, र यसलाई रोपेर मात्रै हुँदैन, यसलाई संरक्षण पनि गर्नुपर्छ र यसलाई चाहिँ यहाँहरूले सबैले मिलेर यसलाई संरक्षण गर्ने कसरी हो यो चाहिँ यहाँहरूले चाहिँ गर्नुहुनेछ। र आजै हाम्रो यसमा यो 3-4 बजेपछि यहाँ चाहिँ यो उपस्थितिभन्दा पनि धेरै उपस्थिति बच्चाहरू, वृद्धहरू र धेरै मान्छेहरू यहाँ 200-300 जना मान्छेहरू हुन्छन् र यो बिरुवाहरूलाई चाहिँ हामीले बचाउन पनि गाह्रो हुन्छ। त्यसकारण त्यसलाई बाँसको अथवा केही त्यो गरेर हामीले घेरेर त्यसलाई छोड्नुपर्ने हुन्छ। साथीहरूलाई मैले यो अनुरोध गरेँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै खुसी लागेको छ यहाँहरूले हाम्रो यो सिम्चा पार्कमा आएर केही नपुगेका बिरुवाहरूलाई रोपेर त्यसलाई संरक्षण गर्दै हुर्काउने र यो पार्कलाई योभन्दा अझै सुन्दर बनाउनका निम्ति जुन हाम्रो वडा नम्बर 10 र यो सिम्चा पार्कसँग हातेमालो गरेर जुन एउटा ऐक्यबद्धता जाहेर गर्नुभएको छ, त्यसको निम्ति म यो संस्थालाई हार्दिक बधाई एवं धन्यवाद भन्न चाहन्छु। यो पूर्ववक्ता मित्रले भनिसक्नुभयो, अब हामीलाई सन्तान त जन्मिन्छ, तर त्यसलाई हुर्काउन, बढाउन, पढाउन र योग्य नागरिक बनाउनको निम्ति जति मेहनत पर्छ त्योभन्दा बढी यो बिरुवालाई हुर्काउनको निम्ति पर्छ। किनभने यो अब यो सार्वजनिक ठाउँ भयो, यहाँ जो पनि आउँछ एउटाले एउटा पात चिमटिदिन्छ, एउटाले हाँगो भाँचिदिन्छ र धेरै मेहनत गरेर यो जुन सिम्चा उद्यान पार्कले धेरै मेहनत गरेर यो पार्कलाई यो ठाउँमा उभ्याएको हो। यो ठाउँ पहिला एउटा स्टेसन थियो अरे, जहाँ ट्रली चल्थ्यो अरे र त्यो हामी आउनुभन्दा धेरै अगाडिको कुरो भयो र यहाँ अति नै अव्यवस्थित फोहोर र ठुल्ठुलो सिमेन्टको ढिक्काहरू थियो यहाँ। त्यो सबैलाई व्यवस्थापन गरेर यो फोहोर फ्याँक्ने ठाउँलाई आज हामी सबै आएर जम्मा भएर एउटा उत्सव मनाउने जस्तो ठाउँ भएको छ। यसको निम्ति पनि अब हामीहरूले अझै यसलाई सुधार गर्दै, अझै यसलाई परिष्कृत गर्दै र अझै यो ठाउँलाई चिनाउँदै र सम्पूर्ण हाम्रो चन्द्रागिरि नगरपालिका र देशभरिका काठमाडौँबाट समेत आएर यो ठाउँलाई अवलोकन गर्ने वातावरण होस् भन्ने अपेक्षा हामीले राखेका छौँ। र सदा सदैव हामीहरूले हाम्रो वडाबाट यसलाई के कति कसरी सहयोग गर्न सक्छौँ, हर तरहले सहयोग गरी पनि आएका छौँ र यहाँहरू आएर आज यो ठाउँलाई अझ सुन्दर बनाउनुको निम्ति हातेमालो गर्नुभयो, यसको निम्ति म धेरै धेरै धन्यवाद भन्दै मेरो सानो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
वृक्षारोपण कार्यक्रमका अध्यक्ष तथा पर्वत चन्द्रागिरि समाजका अध्यक्षज्यू, चन्द्रागिरि नगरपालिका वडा नम्बर 10 का वडा प्रतिनिधिज्यू, जो मेरो परम मित्र पनि हुनुहुन्छ, चन्द्रागिरि नगरपालिका अन्तर्गत वार्ड नम्बर 10 को यो सिम्चा पार्कका अध्यक्षज्यू र सचिवज्यू, उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र पर्वत चन्द्रागिरि समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू र लायन्स क्लबका जुझारु सम्पूर्ण मित्रहरू र यहाँ उपस्थित हुनुभएका सल्लाहकार, आदरणीय सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण मित्रहरूमा सर्वप्रथम म यहाँहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र वास्तवमा साँच्चीकै भन्ने हो भने चन्द्रागिरि नगरपालिका अन्तर्गत रहेको पर्वत चन्द्रागिरि समाज ऊर्जाशील व्यक्तिहरूको एउटा समाज हो, जसको चाहना हामीले देखिरहेका छौँ। अध्यक्ष लगायत त्यो समितिमा काम गर्ने मात्र नभएर अरू बाहिर रहने पर्वतवासी जो विभिन्न पेसा व्यवसाय गरिबस्ने, थायी रूपमा बसोबास गर्ने अथवा कसैले बसाइसराई गर्नुभएको होला, कसैले नगर्नुभएको होला, सबैजनाको उद्देश्य भनेको हामी चन्द्रागिरि नगरपालिकामा रहँदा चन्द्रागिरि नगरपालिकाका हरेक क्रियाकलापहरूमा चन्द्रागिरि नगरपालिकालाई सहयोग गर्ने, चन्द्रागिरि नगरपालिकाका हरेक क्रियाकलापहरूमा साक्षात्कार गर्ने र यो समग्र चन्द्रागिरि नगरको विकासको लागि थोरै भए पनि पर्वत चन्द्रागिरि समाजको तर्फबाट सहयोग गर्ने भन्ने उद्देश्यका साथ र बाहिरबाट चन्द्रागिरि नगरपालिकाभित्र पर्वत जिल्लाबाट बसोबास गरेर आउनुभएका साथीहरू, समस्याहरू धेरै हुन्छन्, सुखका कुराहरू पनि हुन्छन्, दुःखका कुराहरू पनि हुन्छन्, आनन्दका कुराहरू पनि हुन्छन्, पीडाका कुराहरू पनि हुन्छन्। सबै कुरामा सबैसँग हातोमाले गर्दै अगाडि बढ्नको लागि यो समाज स्थापना भएको हुनाले हाम्रो जुन उद्देश्य अनुरूप हामीले समाज स्थापना गरेका थियौँ र यो समाजका अध्यक्ष लगायतको पुरै टिमले अत्यन्तै सक्रियताका साथ काम गरिरहेको छ। धेरै खुसी लागेको छ। जहाँसम्म सिम्चा पार्कको कुरो छ, साँच्चीकै हामी चन्द्रागिरि नगरपालिकामा त्यो बेलामा दलीय संरचना अन्तर्गत रहँदा यहाँ केही पनि थिएन। यो यतापट्टिको साइड 8 नम्बर, यताको 10 नम्बर, र यहाँ खास भन्ने हो भने यो तपाईँहरू अहिले त्यो कल्पना गर्न सक्ने, यहाँ आएको भए धेरै नबसौँ भन्ने हुन्थ्यो, त्यस्तो हालतको यो ठाउँ थियो। र यसलाई चाहिँ जब जनप्रतिनिधिहरू आउनुभयो त्यसपछि सक्रियताका साथ यसलाई चाहिँ अगाडि बढाउनु भयो र सिम्चाका आम जनताहरूको पुरा सहयोग भयो, सिम्चाका पुरै जनताहरूको सहयोग भयो। त्यसरी यो बनेको छ। अहिले उदाहरण बनेको छ, असाध्यै उदाहरणको रूपमा देखा परेको छ। किनभने साँच्चीकै भन्नुपर्दा नेपाल अहिले वन क्षेत्र र बुट्यान क्षेत्र हेर्ने हो भनेदेखि 45.31% नेपालमा वन बुट्यान क्षेत्र छ। हेर्नुहोस् है, अब हामी लक्ष्यमा पुगिसकेका छौँ। लक्ष्य भनेको लगभग त्यही नै हो, 45-47 बिचकै हो लक्ष्य, पुगिसकेका। तर केही समस्याहरू छन्। कतिपय पहाडका केही ठाउँका उजाड डाँडाहरू र दुर्गम क्षेत्रका डाँडाहरू, तिनलाई चाहिँ हरियाली बनाउनु जरुरी छ। र अर्को समस्या, जिउँदो समस्या भनेको के हो भने खास गरेर सहरीकरण बन्दै गएको छ। नगरपालिका अन्तर्गत हामीले हेऱ्यौँ भनेदेखि नगरपालिकाका विभिन्न ठाउँहरू, हरेक ठाउँहरू भनौँ न, त्यहाँ वृक्षारोपण अगाडि त बढेको छ, जति हुनुपर्ने हो त्यो हुन सकेको छैन। त्यसैले गर्दाखेरि यो सिम्चा पार्कले सबैलाई प्रेरणा पनि प्रदान गर्छ भन्ने लाग्छ मलाई चाहिँ। किनभने दक्षिण एसियाकै हामीले हेऱ्यौँ भने पनि हाम्रो वन क्षेत्र 45.31%, त्यही भारतको हेऱ्यौँ भने हामीले लगभग 23% वन क्षेत्र जम्मा। त्यसपछि चाइनाको हेऱ्यो भनेदेखि त्यही 23-24 हाराहारीमै छ। अहिले उनीहरूले 21 र 22 राखेका छन्, तर 23-24 हाराहारीमा छ। त्यति मात्र होइन, दक्षिण एसियाकै हेर्ने हो भने अफगानिस्तानमा 1.9% मात्र वन जङ्गल क्षेत्र छ। त्यसैले गर्दा यो हेर्दाखेरि सुन्दर मात्र होइन, यसले कार्बन आफूले लिन्छ र चाहिँ अक्सिजन बाहिर फ्याँकिदिन्छ। त्यसैले गर्दाखेरिमा प्रदूषणलाई रोक्नको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। प्रदूषणलाई रोक्नको लागि पनि यो वृक्षारोपण अत्यन्तै महत्त्वपूर्ण छ र यसलाई सहरी इलाकामा राम्रोसँग लैजानुपर्ने छ भन्ने लाग्छ। हाम्रो यहाँ जनप्रतिनिधि मेरो परम मित्र पनि यहीँ हुनुहुन्छ। सकेसम्म सबै वडाहरूले गर्न नसके पनि हामी 10 नम्बर वडामा एक घर दुई बिरुवा कम्पलसरी यो चाहिँ गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। एउटा घरले दुईटा बिरुवा रोप्यो भने, कम्तीमा दुईटा बिरुवा रोप्यो भने घरको वल्लो साइड र पल्लो साइड रोप्ने बित्तिकै त्यो हरियाली पुरै हरियाली हुन्छ। त्यसैले त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्दछ। र यो जुन चाहिँ पर्वत चन्द्रागिरि समाजले यो कार्यक्रम गरेको छ, यो वास्तवमा पर्वत चन्द्रागिरि समाजले दुई चारवटा बोट रोपेर केही हुनेवाला त छैन नि, तर पनि यसले दिएको सन्देश असाध्यै महत्त्वपूर्ण छ। यसले दिएको सन्देश अत्यन्तै महत्त्वपूर्ण छ र त्यो सन्देशलाई हामीले पक्रेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्दै मेरो भनाइ, छोटो भनाइ यहीँ नै अन्त गर्न चाहन्छु। हस् त।
पर्वत चन्द्रागिरि समाजले आयोजनामा यो सिम्चा फाँट जुन पार्क छ, उद्यम छ, यसमा हामीले क्यालेन्डर अनुसार चाहिँ हाम्रो क्यालेन्डरमा वार्षिक कार्यक्रमहरू प्रस्तुत गरेका छौँ। त्यस अन्तर्गत आज यस पार्कमा वृक्षारोपण कार्यक्रम गर्दैछौँ। यस वृक्षारोपण कार्यक्रमका प्रमुख अतिथि मेरा आदरणीय अभिभावक, वरिष्ठ समाजसेवी, अझ उहाँ यति सकारात्मक सोच भएको व्यक्ति हो, मेरो आदरणीय अभिभावक मुकुन्द घिमिरे सर। त्यस्तै मैले यहाँ देखिरहेको छु यस पार्कको जुन हामीले यहाँ आउँदै गर्दाखेरि एउटा उदाहरणीय प्रस्तुत गर्नुभएको छ। जसरी हामीले पर्वत चन्द्रागिरि समाजलाई विगत यो 2 वर्षदेखि क्यालेन्डरको रूपमा प्रत्येक कार्यक्रमहरू हामीले सार्वजनिक गरेका छौँ। हाम्रा कार्यक्रमहरू वर्षमा के के हुन्छन् ती कार्यक्रमहरू क्यालेन्डर मार्फत चाहिँ हामीले दिएका छौँ। त्यस्तै गरी उहाँले यो छिर्दा बित्तिकै सिम्चा फाँट उद्यम पार्क समितिका अध्यक्षले जसरी यहाँभित्र छिर्दाखेरि यहाँ रमणीय ठाउँ बनाउनु भएको छ आदरणीय, र उहाँ मेरो अध्यक्ष पनि हुनुहुन्छ, अभिभावक सङ्घ चन्द्रागिरि नगरपालिकामा उहाँ अध्यक्ष हुनुहुन्छ, मेरो अध्यक्ष पनि हो, म कार्य समितिमा पनि छु, हाम्रो ददी सर। त्यस्तै मेरो गुरु, हाम्रो अभिभावक, हरेक क्षेत्रमा उहाँले शिक्षण पेसादेखि डोल्पादेखि यहाँसम्म उहाँलाई नचिन्ने कोही पनि छैन। मेरो रमेश सर अझ भन्ने हो भने पर्वत चन्द्रागिरि समाजको मेरुदण्ड। त्यस्तै यहाँ मैले पोर्टफोलियोमा तलमाथि पर्न सक्छ हाम्रो गोविन्द सर, उहाँ यति सकारात्मक हुनुहुन्छ कि उहाँको जग्गा यहाँ पनि छ, त्यो कारणले हामीले उहाँलाई आजीवन सदस्य। अर्को उहाँ महानगरमा बस्नुहुन्छ तर पर्वत चन्द्रागिरि समाजलाई यति चिन्ता गर्नुहुन्छ र यति उहाँले सुझाव सल्लाह दिनुहुन्छ मेरो आदरणीय गोविन्द सर। त्यस्तै यो पर्वत चन्द्रागिरि समाजलाई यो पत्रकारिता, इलेक्ट्रोनिक मिडिया र यो प्रेस मिडिया मार्फत चाहिँ चिनाउने काम सुरुदेखि नै गर्नुभएको छ मेरो आदरणीय सर अमन पौडेल सरज्यू। यस्तै अब यहाँ भन्दै जाँदाखेरि अब पछाडिपट्टि पऱ्यो, यो चन्द्रागिरि नगरपालिकामा पर्वतीहरू कति छन्, के कति छन् भनेर लेखाजोखा राखेर यो ठुलो समाज निर्माण गर्नलाई अहोरात्र खटिनु हुने मेरो अभिभावक भीम शर्मा पौडेलज्यू, उहाँको सुरुमा नाम लिनुपर्ने हो, मैले पछाडि लिएँ, यसका लागि मैले क्षमा माग्नुपर्छ, उहाँसँग मैले क्षमा माग्दै भीम सर। र यसमा अझ उहाँ र एकजना गङ्गालाल रिमाल भन्ने सर हुनुहुन्छ, उहाँ संस्थापक सचिव पनि हुनुहुन्छ, उहाँहरूको ठुलो भूमिका छ। हामी संस्थापन कालदेखि नै यो पर्वत चन्द्रागिरि समाजलाई स्थापना गर्दाखेरि उहाँहरूको ठुलो भूमिका छ। यो हामीले अब यो कार्य समितिले चाहिँ एउटा स्मारिका प्रकाशन गर्दैछौँ, त्यसमा चाहिँ विस्तृत रूपमा आउनेछ। मेरो अभिभावक यहाँ जसले आफ्नो भनाइहरू राख्नुभयो, उहाँले मसिनो गरी राख्नु भएको छ, मैले धेरै कुराहरू भन्नुपर्ने कुरा केही पनि छैन। त्यसै क्रममा चाहिँ हामी लायन्स क्लब, अहिले विश्वभर लायन्स क्लबले एउटा उदाहरणीय काम गर्दै विश्वभरि नै फैलिएको एउटा संस्था हो, सामाजिक संस्था हो। त्योसँग पनि हामीले हरेक कार्यक्रमहरू जोडिएर गर्न पाएका छौँ। काठमाडौँ लायन्स क्लब अफ काठमाडौँ, त्यस्तै लायन्स क्लब शालिग्राम अध्यक्ष यहीँ हुनुहुन्छ, दुवैजना अध्यक्ष यहीँ हुनुहुन्छ, हाम्रो लेखराम गौतम र बेदु सर लगायत यहाँ मैले नाम लिँदाखेरि छुटेको हुनसक्छ, सबै हाम्रो देवेन्द्र सर लगायत यहाँ मैले देखेको छु, हाम्रो कार्य समिति उपाध्यक्ष लगायत सबै र यहाँ जनप्रतिनिधिहरू लगायत सबैलाई चाहिँ मैले विशेष धन्यवाद हाम्रो आज कार्यक्रम सफल बनाइदिन गर्नका लागि यहाँ पालिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले अहिले थोरै कुरा जोड्न चाहेँ। यो खाल्टोमा यो सिम्चा पार्कको चाहिँ एउटा डिपिआर छ त्यहाँ अगाडि। त्यो डिपिआर अनुसार कहाँ कहाँ बोर्ड के के लगाउने भनेर त्यहाँ डिपिआर छ। हामी सबै पढे लेखेका छौँ। अब यो भन्दै गर्दाखेरि दुःख नमान्नु होला, ती कुराहरू थाहा पनि पाउनुपर्छ। यहाँ माइकमा भन्दैछौँ, त्यही पनि यहाँ बेलै वृक्षारोपण गरिसक्नुभयो। यो यसका पनि आफ्ना कार्यक्रम हुन्छन् होइन, यसको सन्देशमूलक कार्यक्रम हो। अहिले सरले भन्नुभयो, हामीले गाउँतिर जाँदाखेरि हामीले डाँडा काँडा रित्तै छन्, हामीले यहाँ दुईवटा बिरुवा रोप्दाखेरि त्यसले चाहिँ ठुलो अर्थ राख्दैन होला, तर यसको सन्देशको ठुलो अर्थ छ। बौद्धिक मान्छेले बुझ्ने यही नै हो। भन्लान् कसैले फेसबुकमा पर्वत चन्द्रागिरि समाजले दुईवटा बिरुवा रोपेर के गरेर भन्लान्, तर त्यो होइन। यसको म्यासेज चाहिँ तपाईँ केरुङबाट तपाईँको अब हाम्रो धार्मिक यो साउनमा अब चल्दैछ, अहिले केरुङको पुल यता हाम्रो स्याफ्रुबेसी पुल भत्क्यो। तपाईँहरू माथि यो कैलाश पर्वत घुम्न जानुभयो भने तपाईँलाई बिरुवाको महत्त्व भन्ने त्यहाँ बुझ्नुहुन्छ। म योभन्दा अगाडि वर्ष कैलाश पर्वत घुमेर आएको, कहीँ देख्नुहुन्न हरियाली। त्यतिखेर तपाईँलाई हरियो रुख देख्न पायो भने तपाईँको सास बढ्छ, तपाईँ बाँच्नुहुन्छ। धेरै मान्छेको त्यहाँ मृत्यु पनि हुन्छ। त्यो भएर यो यसको धेरै अर्थ पनि छ। बिरुवा रोप्नु भने जीवनमा दुईवटा काम गर्नु भन्छ, एउटा रक्तदान, अर्को चाहिँ वृक्षारोपण। दुईटैले जीवनदान दिन्छ। त्यो कारणले पनि यो वृक्षारोपणको धेरै महत्त्व छ। हामीले चाहिँ भन्दै गर्दाखेरि यो कार्य समितिलाई ठुलो सम्मान पनि चाहिँदैन। हामीले दिनुपर्ने हरेक सेक्टर हरेक क्षेत्रको यहाँ साथीहरू हुनुहुन्छ, सहयोगको हिसाबले पनि तपाईँको यहाँ सबै जुझाजुक छ, सबै सेक्टरको छ। तपाईँले भन्नुभयो भने हामी 2-4 मिनटमै उपस्थित हुन्छौँ, तर भन्नु पऱ्यो। हजुरहरूलाई समस्या परेको कुरा छ भने पर्वत चन्द्रागिरि समाजको प्लेटफर्म छ, त्यहाँ सानो म्यासेज छोड्नु पऱ्यो। त्यसपछि आएनन् भने अनि तपाईँहरूले त्यो समितिलाई चाहिँ तपाईँहरूले गाली गर्न पाउनुभयो, त्यो गाली खान हामी तयार पनि छौँ। तर कार्यक्रम गर्दै फाल्दैछ, पहिला कार्यक्रम गर्न पाइएन, ल कोही एउटा नै कार्यक्रम गरेन पर्वत चन्द्रागिरि समाजले भन्यो, कार्यक्रम गऱ्यो भने उपस्थिति नै हो भने जान नपाए हुँदैन, घरमा सुतेर बसेका छन् कति मान्छेहरू। उहाँहरूले हामीलाई ऊर्जा दिनुपर्छ क्या। हामी पनि भोलिन्टियर हो, हामी केही यहाँ तलब खाएर यहाँ उहाँ दुनियाँ दिमाना गरेको पनि होइन। यो पछाडिको नेतृत्वले पनि हामीले गरेका काम असल छन् भने त्यसलाई ओन गर्ने हो, खराब छन् भने त्यसलाई चाहिँ मेटेर आफूले असल काम गर्ने हो। हरेक क्षेत्र पर्वत जिल्लाका हरेक क्षेत्रका तहका तबकाका मान्छे छौँ। यहाँ डाक्टर यहीँ हुनुहुन्छ, राजनीतिक विज्ञ यहीँ हुनुहुन्छ, बुद्धिजीवी सर्कल यहीँ छ, हरेक क्षेत्र हरेक क्षेत्र यहाँ व्यापारी यहीँ हुनुहुन्छ। यहाँ एकजना सरले अहिले त्यो जापानिज अब यो विज्ञापन गरे जस्तो हुन्छ। हाम्रै मैले थोरै उदाहरण दिन खोजेको, यहाँ कोषाध्यक्षले त्यो जापानी प्रविधिद्वारा त्यो फोहोर निकाल्ने यो खुट्टाबाट थेरापी मार्फत भनेर खोल्नु भएको छ। कसैको यहाँ ब्युटी पार्लर ब्युटिसियनहरू हुनुहुन्छ, कसैको चाहिँ के अरे दाना फ्याक्ट्री छ, कसैको चाहिँ भनौँ धेरै औषधि फ्याक्ट्री छ, कसैको चाहिँ औषधि दोकान छ, कसैको चाहिँ व्यापार छ। हरेक क्षेत्रमा हामी छौँ। कोही चाहिँ बुद्धिजीवी हुनुहुन्छ, वकिल हुनुहुन्छ, यहाँ न्यायाधीश हुनुहुन्छ, धेरै हुनुहुन्छ। उहाँबाट फाइदा लिनलाई नै तपाईँको चाहिँ आफू पनि समाजमा समाजलाई कति योगदान दिएछ भन्ने आधारमा त्यसको लेखाजोखा पनि हुन्छ। यो मान्छे कति समाजसेवामा बसेको छ कि छैन, स्वार्थको लागि मात्रै यो यसले चाहिँ काम गरिरहेको छ कि छैन भनेर सामाजिक मान्छेहरूले चाहिँ त्यसको चाहिँ लेखाजोखा राखेको हुन्छ। मैले यति भन्दै गर्दाखेरि यो आज हामीलाई वृक्षारोपण उपलब्ध गराउन हुने सिम्चा फाँड उद्यम समिति सम्पूर्ण समितिलाई विशेष धन्यवाद। उहाँहरूप्रति विशेष पर्वत चन्द्रागिरि समाजको आयोजनामा गरेको कार्यक्रम लायन्स क्लब दुईटै क्लबहरूलाई शालिग्राम र काठमाडौँलाई चाहिँ विशेष प्राइमलाई विशेष धन्यवाद। र जो जति पनि पर्वत चन्द्रगिरीमा आबद्ध हुनुहुन्छ, चन्द्रागिरि समाजमा आबद्ध हुनुहुन्छ सल्लाहकारज्यूहरू र यहाँ उपस्थित अतिथिगणहरूलाई विशेष धन्यवाद सहित अब उहाँ यो उद्यमको को अध्यक्ष अथवा कार्य समितिले जहाँ जहाँ जुन जुन बिरुवा भन्नुहुन्छ त्यही त्यही बिरुवाहरू रोप्ने हो। यो औपचारिक कार्यक्रमहरू चाहिँ अब अन्त्य हुन्छ। उद्घाटन कार्यक्रम चाहिँ अब बिरुवा रोप्दै गर्दाखेरि फेरि सबै बिरुवा रोप्न त्यता जाने भयो हुनाले हामीले यसलाई औपचारिक हिसाबले टुङ्गाए पनि र उद्घाटन कार्यक्रम हाम्रो प्रमुख अतिथिज्यूबाट हुन्छ। र यहाँ सबै खाल्टा 20वटा खाल्टा छन् र 26वटा खाल्टा छन्, सबैमा यो समितिको मान्छेले बिरुवा राखिदिनुहुन्छ। त्यो ठाउँमा चाहिँ हामीले उहाँको मापदण्ड अनुसार चाहिँ माटो भरेर मल हालेर राम्रो तरिकाले बिरुवा रोपौँ। त्यो बिरुवा हामीले योभन्दा अगाडि 2 वर्ष रोप्यो। चियाको बिरुवा 300वटा लिएर आएको। मैले भन्नै पर्छ हाम्रो आदरणीय डाक्टर विष्णु भट्टराई सर डाक्टर विष्णु भट्टराई सर, उहाँ चियाको विज्ञ पनि हुनुहुन्थ्यो। हामीले चिया खाँदाखेरि के खान्थ्यौँ भन्ने कुरा उहाँहरूले त्यतिखेर पनि भन्नुभएको थियो। हामीले त्यत्रो बिरुवा रोप्यो, जम्मा दुईवटा छन् क्या अहिले। त्यो अवस्था नहोस् भनेर हामीले यो पार्क खोलेको। अब यहाँ चन्द्रगिरीमा धेरै छन्, अबको वर्षहरूमा हामीले पार्कमा पनि वृक्षारोपण गर्छौँ। यसमा चाहिँ आफ्नो वरिपरिको सर्कललाई पनि भन्नु होला, सामाजिक सञ्जालमा पनि हामीले फालेका छौँ। हाम्रो कतिपय विमति होलान्, सामाजिक विमति छैनन्, व्यक्तिगत विमति भए पनि साथीहरू सबैलाई हामीले यहीँ यही प्लेटफर्म मार्फत हरेकचोटि आह्वान गरेका छौँ। हुन्छ, समाजमा चाहिँ जान्न नपरे हुन्थ्यो, सामाजिक काम गर्न नपरे हुन्थ्यो भन्ने मान्छे नै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले यस्तै राम्रा काम गरेर आउनु बनाउने हो। उहाँलाई हामी आलोचना गर्दैनौँ, उहाँलाई आउनुहोस्, यो प्लेटफर्म हजुरको पनि हो, हाम्रो नि हो, पर्वतीयको पनि हो, चन्द्रगिरीमा बस्ने यहीँकै लोकल बासिन्दाको पनि हो। अब हामी पनि लोकल भइयो, हामीले बसाइसराई लिएर आइसकेपछि हामी पनि यहीँको बासिन्दा हो। उहाँहरूलाई जोड्ने काम पर्वत चन्द्रागिरि समाजले गर्छ। त्यो कारणले यहाँ कसैलाई हेप्ने, कसैलाई सानो बनाउने, छोटो बनाउने कार्यक्रम यो पर्वत चन्द्रागिरि समाजको कुनै पनि व्यक्तिले गर्दैन। र यो सन्देशका साथ आजको वृक्षारोपण सन्देशमूलक हो। अगाडि हाम्रो पूर्ववक्ता सरहरूले भन्नुभयो र अब हाम्रो चाहिँ नेतृत्व उद्यम यो पार्क उद्यम समितिले जे जे भन्नुहुन्छ त्यही त्यही गर्नेछौँ। र विशेष फेरि पनि मैले वडाको प्रतिनिधि, यो पार्क समितिको सबै सदस्य, अध्यक्ष लगायत सबै सदस्य र हाम्रा सल्लाहकारज्यूहरू यहाँ धेरै खटिनुहुन्छ। मेरो भीम सर, आदरणीय भीम अधिकारी सर, उहाँ नआउनु भने त यतापट्टि हाम्रो यो नयाँपट्टिको मान्छे कोही पनि आउनु, उहाँ घर घर गएर उठाएर लिएर आउनुहुन्छ। उहाँ जति जुझारु मान्छे कोही पनि छैन। मैले चाहिँ भन्दै गर्दाखेरि हाम्रो आज आउनु भएन, उहाँ उतातिर जानुभएको छ, आफ्नो कामले क्षेत्र पुग्न जानुभएको छ। गणेश दाई, गणेश कुँवर, जो यसको सुरुदेखिको एकदम खटिएर लाग्ने व्यक्तित्व हुनुहुन्छ, उहाँ राजनीति पनि हुनुहुन्छ। गणेश कुँवर दाई सल्लाहकार पनि हुनुहुन्छ। उहाँको म्याडमले त्यो हामीले रोप्ने बेलामा रोपाइँ कार्यक्रम गरियो, उहाँले सबै व्यवस्थापन उहाँले गर्नुभयो। उहाँलाई नै हामीले विशेष धन्यवाद आजै हाम्रो मिटिङ पनि हामीले दिनेछौँ। उहाँ पनि आउनु सक्नु भएन, फोन गर्नुभएको थियो, म आउँछु भनेर भन्नुभएको थियो। उहाँहरूलाई सबै लगायत सबैलाई विशेष धन्यवाद दिँदै मैले यहाँ लामो सन्दर्भ राखेँ, यसमा क्षमा याचना माग्दै यो लामो भाषण गर्ने प्लेटफर्म पनि होइन, आज मैले भन्नै पर्ने भएर यति भने। तपाईँहरूलाई मैले भनेका शब्दहरू चाहिँ कतै बुझेका छन् भने मलाई क्षमा याचना दिनुहुनेछ। क्षमा याचना गर्दै मैले दुई शब्द यहाँ टुङ्गाउँछु। हस्त र यो कार्यक्रम पनि।
नमस्ते, जय लायनबाद। म शिवप्रसाद सुवेदी, पर्वतदेखि म पनि पहिलाको लायन्समा लामो समयसम्म सक्रिय भएर काम गरेको। म लायन्स क्लब अफ 325 विमान नेपालको डिस्ट्रिक्ट एडभाइजर, जोन चेयरपर्सन, त्यहाँको मेरो पर्वत लायन्स क्लब मोदीकालीको पूर्व अध्यक्ष हुँदै मैले त्यहाँको संस्थामा बसेर त्यहाँको संस्थापकको उपाध्यक्ष हो म त्यहाँको। र आज यो कार्यक्रम यहाँ छ भन्ने मैले थाहा पाएँ उनी मार्फत। यहाँको चाहिँ शालिग्रामले चाहिँ मलाई चाहिँ यहाँ आउनको लागि निम्तो पनि गर्नुभएको थियो प्रेमजीले।
लायन्स क्लब अफ काठमाडौँ शालिग्राम
र यहाँ साथीहरूसँग भेट हुन्छ। यो चाहिँ मैले चाहिँ पहिला मेरो हराएको परिवारसँग भेट भएको जस्तो अनुभूति भएको छ आज मलाई। म लायन्समा लामो समय म रमाएको, यसमा आफ्नो जीवन बिताएको, यसमा सेवा गरेको मलाई अहिले चाहिँ एकदम मेरो मानसपटलमा ताजगी लागिरहेको छ। र आजको यो कार्यक्रम अत्यन्तै राम्रो, यो ठाउँ पनि त्यतिकै राम्रो रोज्नु भएको रहेछ यहाँहरूले। यो ठाउँमा चाहिँ यो वृक्षारोपण गरेर लायन्सको यो जुन हाम्रो जुन मानव सेवामा जुन हाम्रो चाहिँ एउटा चाहिँ लाग्ने जुन संस्था हो, विशुद्ध मानवीय सेवामा लाग्ने संस्था, यसले सार्थकता प्राप्त गर्नेछ भन्ने मलाई लाग्छ। यो कार्यक्रममा म यहाँ भेट हुने, यो कार्य सरिक हुने अवसर पाएकोमा अत्यन्त खुसी लागेको छ।
जस्तै हरेक समय हरेक संस्थाले बिरुवा रोप्छन् तर त्यसको संरक्षण चाहिँ देखिँदैन। यी संरक्षण गर्न के गर्नु पर्ला?
तर यो स्थान हेर्दाखेरि, यो ठाउँ हेर्दाखेरि यो आज रोपेको बिरुवा पक्कै पनि यो चाहिँ संरक्षण हुनेछ। यी बिरुवाहरूले भोलि यहाँ हराभरा चाहिँ यो समाजलाई एकदम हरियाली देखेको, अरू बिरुवा जस्तै चाहिँ यो हराभरा चाहिँ यो चाहिँ हाम्रो यो पार्क बनेको चाहिँ देख्न पाउनेछ भन्ने विश्वास त छ। किन भन्दा यो कम्पाउन्डभित्र रहेछ, त्यसो भएको हुनाले यो चिसो पनि छ यहाँ जग्गाको चाहिँ भाग, त्यसैले चाहिँ यो त्यस्तो हुने छैन।
होइन, हामी आफै पनि आएर बेला बेला संरक्षण गर्ने अब सोचमा छौँ।
हेर्ने कुरा हुन्छ भन्ने लाग्छ।
म त चन्द्रागिरि नगरपालिकाकी हुँ नि। हामी त पर्वत चन्द्रागिरीका हौँ।
योभन्दा अर्को बलियो थियो नि, यो त भाँचिएको रहेछ क्या। Hello hello.
यो बारेमा केही बोल्ने होला नि?
सर के बेलुका टेलिभिजनमा सर बेलुका टेलिभिजनमा आउँदैन नि यो?
केही बोल्ने होला नि कोही?
यो अनलाइनमा आउँछ, म लेखेर राख्छु। अहिले उता सरौँ न, अहिले सर। अहिले सर, अहिले सर।
दाइलाई लिनु न। हाम्रो
फोटो बिगारिसक्यो कि?
तयारी हुँदै हुनुहुन्छ। यहाँहरू अब आफ्नो कार्यक्रम अगाडि बढाउनको लागि
अलिक परबाट ऊ त्यहाँबाट
अब यो हामी रोप्न लाँदैछौँ यसलाई।
यो कहाँ हिँडाउँदै हुनुहुन्छ यो बिरुवा अहिले?
यो हामी त्यहाँ सिम्चा फाट्नु त्यहाँ उसमा चौरमा
आज हाम्रो पर्वत चन्द्रागिरि समाजद्वारा आयोजित वृक्षारोपण कार्यक्रममा रोप्दैछौँ,
हाम्रो वर्ष रोप्न जाँदैछौँ। वर्षमा यस्तै हुँदैन,
प्रत्येक
वर्षमा हामी यसरी बिरुवा रोप्ने गर्छौँ।
त्यसैको लागि आज पनि
सधैँ यसरी नै रोप्न पाइयोस्। यो बिरुवा हामीले एकदम राम्रोसँग रोप्ने छौँ।
यसको हामी रोप्ने मात्र होइन, यसलाई हामी पनि गर्छौँ,
हामीले यसलाई गोडमेल गर्न पनि आउनेछौँ बेला बेलामा।
है ए हुन्छ, यहाँ कपुरको बिरुवा कता लगायो त? यहीँ रहेछ।
आइजाऊ न, अनि के भएको त त्यता?
ल है त, बिरुवा वृक्षारोपण सुरु आजदेखि।
ओहो, पर्वत चन्द्रगिरीको यो मान्छेहरूले गरिब भएर टी सर्ट मात्रै राखेको अवस्था छ। यो देख्नु नआउनु न भाँचिन्छ दिदी।
उकालो किन भाँचिन्छ नि, यति डर छ।
अरू नि होला नि। ल ल बाबा, यो त उहाँलाई दिनु न एउटा।
यहाँ दुइटा भयो, एउटा दिनु न उता।
एउटा
ल।
अब हामी यहाँ वृक्षारोपण गर्न जाँदैछौँ है यहीँ।
कहिले खेतको पाइ, कहिले वृक्षको पर होइन।
रमाइलो छ।
अब तिज होला यो सकिएपछि।
अनि तिज आइहाल्यो।
तिज आइहाल्छ, तिजको कार्यक्रम गर्न बाँकी छ।
होला है।
हे भगवान्, मलाई कति।